मेरी बोले राधे कृष्ण, जो मेरी बोले राधे कृष्ण।
मुख से निकले राधे कृष्ण, श्वास मेरी बोले राधे कृष्ण।
मुख से निकले राधे कृष्ण, श्वास मेरी बोले राधे कृष्ण। श्री राधे जय हो।
श्री
जय राधा रमण कृष्ण भो, जय जय राधा रमण कृष्ण भो।
प्रिया बोल धनी बोल,
प्रिया बोल धनी बोल,
श्यामा बोल श्री बोल,
श्यामा बोल श्री जी बोल।
प्रिया बोल प्रिया बोल,
प्रिया बोल प्रिया बोल,
प्रिया बोल प्रिया बोल,
प्रिया बोल प्रिया बोल,
श्री बोल श्री बोल,
श्री जी बोल श्री जी बोल। श्री राधे जय हो श्री राधे श्याम।
कृष्ण बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण कृष्ण बोल। मिठो मिठो ताली बजाउँदै सबैले जय राधे।
महसुस गर्नुहोला।
ताली जय राधे। जय श्री श्याम जय हो।
पंछी बोले राधे कृष्ण, बंसी बोले राधे कृष्ण।
बंसी बोले राधे कृष्ण, बंसी बोले राधे कृष्ण।
भौरे बोले राधे कृष्ण, पंछी बोले राधे कृष्ण।
भंवरे बोले राधे कृष्ण, बंसी बोले राधे कृष्ण। श्री राधे जय हो।
जय जय राधे
मिठो मिठो ताली बजाउँदै जय जय राधा रमण कृष्ण हो, जय जय राधा रमण कृष्ण हो।
राधे बोल श्याम बोल,
राधे बोल श्याम बोल,
श्याम बोल श्याम बोल,
श्याम बोल श्याम बोल, श्याम बोल श्याम बोल। जय हो। ताली। जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल। राधे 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 राधे।
जय हो।
परमानन्द चिन्मूर्ति प्रेम स्वरूप साक्षात अखिल ब्रह्माण्ड नायक सर्व ब्रह्माण्ड विश्व नियन्ता हाम्रो आत्माको आधार प्राणेश्वर प्राणप्रीतम प्राणवल्लभ अनन्त कोटि ब्रह्माण्ड नायक सबै सुन्दर साथ भक्त समुदायको हृदय पटलमा विराजमान स्वयं साक्षात श्री राजजी महाराज श्री कृष्ण अनि हाम्रो सन्मुख साक्षात रूपले विराजमान श्रीमद् भागवत भगवान परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको आद्य सद्गुरु निजानन्द स्वामी सद्गुरु श्री देवचंद जी महाराज, परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय कृष्ण प्रणामी धर्मको मुकुटमणि आचार्य श्री कृष्णमणिजी महाराज श्रीजी अनि परम पूज्य परम वन्दनीय वयोवृद्ध ज्ञानवृद्ध श्री 108 बाबाजी स्वरूप अमृतराजजी महाराजजी, परम पूज्य परम वन्दनीय श्री 5 नौतनपुरी धामबाट वाणी विशारद उहाँको मुखारबिन्दबाट हामीले वाणी चर्चा श्रवण गरिरहेका थियौँ। सम्माननीय हेमनाथ शास्त्रीजी महाराज, मञ्चमा आसीन यहाँकै बोडहोली मन्दिरको महन्त श्री भरतमणिजी महाराजजी, धर्म प्रचारक गोविन्दजी महाराजजी, धर्म प्रचारक भाइ राजीव लोचनजी, धर्म प्रचारक सबै सन्त विद्वज्जन अनि श्रीमद् तारतम सागर पाठ वाञ्छन गरिरहनुहुने सबै ब्रह्ममुनि अनि उपस्थित प्राण आधार सुन्दर साथजी, श्रीमद् भागवत कथाको आज द्वितीय दिवस आयोजक परिवारको रूपमा पिता श्री गंगा प्रसाद पाठक, माता पिपला कुमारी पाठक, दाजु प्रदीप पाठक, नवराज पाठक अनि मुख्यतः छोरीको इच्छा हुँदा बाहिर विदेशमा रहेर पनि आफ्नो देशमा, आफ्नो ठाउँमा, आफ्नो गाउँमा सबैलाई पुण्यको लाभ होस् भन्ने भावना राख्दा शोभा पाठक तथा समस्त पाठक परिवार, प्राण आधार सुन्दर साथजी, आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू अनि सब्जी जति नै राम्रो भए पनि नुन भएन भनेदेखि स्वाद आउँदैन। त्यस्तै मेरो सङ्गीतमा साथ दिने सबै सङ्गीतज्ञ भाइ बन्धु, श्री राजीको असीम र अनन्त कृपाको अनुभव हामीले गरिरहेका थियौँ। हिजो हामीले श्रवण गरिरहेका थियौँ श्रीमद् भागवत भनेको के हो, किन सुन्ने श्रीमद् भागवत? भागवत कथा 8 दिन पनि हुँदैन, 9 दिन पनि हुँदैन, 6 दिन पनि हुँदैन, 7 नै दिन किन? 7 दिनसम्म कथा श्रवण गर्दा हामीले के लाभ पाउँछौँ? किन सुन्ने, कस कसले सुन्ने यो भागवत? यो भागवतको प्रारम्भ कहाँबाट भएको? के श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा भागवत जरुरी छ या छैन? भागवत ग्रन्थ, यो पुराण कस्तो ग्रन्थ हो, यो कहाँबाट उदय भएको भन्ने हामी भागवत कथाको मध्येबाट नै हामी सुन्नेछौँ। हामीले सुन्यौँ पनि हिजो अलिकति। अनि श्रीमद् भागवत भनेको भक्ति, ज्ञान, वैराग्यको सङ्गम हो। प्राणी मात्रमा परमात्माको वास हुन्छ अनि त्यो सबै प्राणीमा परमात्मालाई कसरी दर्शन गर्ने भन्ने भावना हुँदा त्यतिखेर हामीले भित्रबाट त्यो भावना जगाउनको लागि सबैभन्दा पहिला भागवत श्रवण गर्ने। अब हिजो बेलुका पनि अलिकति चर्चा भएको थियो, हामी त बाणी सुन्ने, मलाई त भागवतको चर्चा मनै पर्दैन, बाणीको चर्चा साह्रै मनपर्छ हैन? त्यही भएर म बाणी मात्रै सुन्छु, भागवत चाहिँ सुन्दिनँ भन्ने चाहिँ सुन्दर साथ हुनै सक्दैन। कसरी भन्दा त्यो बाणीबाट प्रमाण छ। महामती स्वामी श्री प्राणनाथजी को स्वयं साक्षात सद्गुरु श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा एकमात्र सद्गुरु देवचंदजी महाराज। उहाँले पनि 14 वर्ष भागवत श्रवण गर्नुभयो। उहाँकै शिष्य महामती स्वामी श्री प्राणनाथजीले पनि श्री 5 नौतनपुरी धामबाट पद्मावतीपुरी धामसम्म जागनीको प्रारम्भ यात्रामा जाँदाखेरि लालदासीको बित्तकमा हेर्नुहोस्, कहीँ पनि जाँदा सबैभन्दा पहिला भागवतकै चर्चा हुन्छ। ब्रज र रासबाट सुरुवात भएर परमधामतिर डोर्याएर लिएर जानुहुन्छ। रास ग्रन्थमा, प्रकाश ग्रन्थमा पनि आउँछ, जबसम्म हाम्रो प्राण रहन्छ तबसम्म रास र प्रकाशलाई छोड्नै होइन। किनभने हामी त अलि चौपाई जान्ने भयौँ, बाणी जान्ने भयौँ, हामी त रास पनि मान्दैनौँ महाराजजी, प्रकाश पनि मान्दैनौँ, किरन्तनसम्म चाहिँ मान्दैनौँ। हामी त त्योभन्दा अगाडि खालि परिक्रमा सागर श्रृङ्गारलाई मान्छौँ, किन हामी त परमधाममा पुगेका भन्ने भावना कतिपयको हुन्छ। जिन जानु शास्त्र में नहीं है, शास्त्र में सब कुछ। कुनै शास्त्रमा छैन भनेर यदि कसैले दावा गर्छ, घमण्ड गर्छ भनेदेखि त्यो अभिमानी व्यक्तिले शास्त्र पढेको छैन। हिजो बेलुका कुरा भएको थियो, कर्तुम अकर्तुम अन्यथा कर्तुम इति स ईश्वर। परमात्माले चाहनुभयो भने के पनि 80 वर्ष लगाएर बनाएको घर पनि 80 सेकेन्डको भुइँचालोमा खतम गरिदिनुहुन्छ। राधे राधे भन्नुपर्छ, आवाज आएन नि, राधे राधे। परमात्माले चाहनुभयो भने केही पनि गर्न सक्नुहुन्छ। शास्त्रमा छैन होइन, शास्त्रमा सबै थोक छ। जसरी हामी हिन्दू धर्म, आफ्नो वैदिक धर्म, सनातन धर्म छोडेर पाश्चात्य जगतबाट आएको धर्मतिर हामी भागेर जान्छौँ अनि हाम्रै हिन्दू धर्ममा, सनातन धर्ममा औला देखाउँछौँ। यो शास्त्रमा यस्तो छ, तिमीहरू यो देवतालाई पूजा गर्छौ, यो भगवानलाई पूजा। हामी शास्त्रको गहिरामा खोज्न सकेनौँ अनि हामी शास्त्रलाई औला देखाउँछौँ। प्राणनाथजीले पनि त्यही नै भन्नुभएको छ कि जिन जानु शास्त्र में नहीं है, शास्त्र में सब कुछ, पर जीव सृष्टि क्या पावै जिनकी अकल है तुच्छ। यदि शास्त्रले कसैले विरोध गर्छ भनेदेखि त्यो ब्रह्म आत्मा होइन, त्यो त जीव सृष्टि हो। राधे राधे। सिधै भयो कि भएन? म भागवत मान्दिनँ भन्ने जीव सृष्टि हुन्छ। किनभने सब शास्त्र पुराण भनेको ब्रह्म आत्माओं लागि एउटा सन्देश हो, चिठी हो, पत्र हो। हामी मेलामा भुलिराखेका थियौँ, होइन? मेलामा भुलिराखेका थियौँ अनि त्यतिखेर हराएको मेलाको भिडमा यदि हामीलाई कसैले पत्र लेखेर या त माइकमा पनि आवाज आउँछ, तिमी मेलामा कहीँ पनि हराइराखेको छौ भनेदेखि फलाना फलाना ठाउँमा गएर उभिनु, म त्यहाँ लिन आउँछु भन्दाखेरि कति खुसी हुन्छ। यो संसार एउटा मेला हो, संसार एउटा भिड हो। अनि एउटा कुरा हेर्नुहोस्, जिन्दगीमा कहिले पनि भिडको पछाडि नभाग्नुहोस्। भिडमा भाग्नेहरूको अस्तित्व हुँदैन। एकान्त, एकान्तको मतलब नि परमा एकमा गएर अन्त हुने। भिडमा भाग्नेहरूको पनि हेर्नु, हजारौंको भिडमा एउटा व्यक्ति जान्छ भनेदेखि केही अस्तित्व हुँदैन। यदि हाम्रो गुरुजी महाराजले के भन्नुहुन्थ्यो भन्दाखेरि, अगर तुम विवेकानंद जी महाराज नहीं, विवेकानंद जी नहीं बन सकते हो, रामकृष्ण परमहंस नहीं बन सकते हो, चैतन्य महाप्रभु नहीं बन सकते हो, तो तुम अगर प्रमोद हो तो दुनिया को प्रमोद बन करके दिखाओ, किसी को नकल करने की जरूरत नहीं। भीड़ में जाओगे तो खो जाओगे, भीड़ से अलग हो जाओगे तो भीड़ों की नजर भी उसके ऊपर में पड़ती है। राधे राधे भन्नुपर्छ।
राधे राधे।
भिडले के भन्छ त्यतातिर भाग्ने होइन, आत्माले के भन्छ त्यतातिर भाग्ने। 32 वर्षको नौजवान युवा सन्त आदि शङ्कराचार्यजी महाराज बद्रीनाथ धामबाट जब फर्किएर हरिद्वार आउनु हुँदाखेरि गङ्गाजीको किनारमा पुग्दाखेरि गङ्गाजीबाट पनि आवाज आएको थियो। गङ्गा माताले अब हेर्नु आश्चर्य लाग्छ के गङ्गाजी बोल्नुहुन्छ? राधे राधे भन्नुपर्छ है। आवाज आएन नि, राधे राधे। खोइ कतिजनाले त बोल्दै बोल्नु भएन, हातै उठाउनु भएन। राधे राधे। जसले राधे राधे भन्नुहुन्छ नि उहाँको भित्रको पाप सबै बाहिर निक्लिन्छ है। राधे राधे। जसले भन्नुहुन्न सबैको पाप उहाँभित्र जान्छ फेरि। राधे राधे। यो त सत्य भनेर डराउनु पर्छ। नौजवान, 32 वर्षको नौजवान आदि शङ्कराचार्यजी गङ्गाको छेउमा जानुभयो। शङ्कराचार्यजीले मोक्ष पनि, मोक्ष से न आकांक्षा, मलाई मोक्षको पनि इच्छा छैन भनेर ठुक्राइदिनु भएको नौजवान युवा सन्तले पनि गङ्गाजीको किनारमा पुग्दा सकाम हुनुभयो, निष्काम होइन। यो श्रीमद् भागवत अहिले प्रसङ्ग त्यही आउँदैछ, म पछि बिस्तारै बिस्तारै म त्यो भन्ने नै छु। भागवत भनेको के हो भन्दाखेरि भक्ति, ज्ञान, वैराग्यको सङ्गम हो।
जीवनमा बाणी जति नै पढे पनि, चौपाई याद गरे पनि, कण्ठस्थै गरे पनि यदि जीवनमा भक्ति छैन भनेदेखि ज्ञानको अहंकार गर्ने व्यक्तिले स्वर्ग पनि पाउँदैन रहेछ भनेर हामीले भागवतबाट थाहा पाउँछौँ भनेदेखि परमधाम तो दिल्ली अभी बहुत दूर है महाराज। एउटा हिन्दीमा भनेको छ नि, दिल्ली बहुत दूर है। किन आउँछ प्रसङ्ग? नकुललाई आफ्नो ज्ञानको घमण्ड थियो। नकुलले ज्ञानको घमण्ड गर्दाखेरि स्वशरीर स्वर्ग जान सकेनन् भनेदेखि यदि हामीले वाणीको घमण्ड गर्छौँ, यदि हामीले शास्त्र पुराणको घमण्ड गर्छौँ भनेदेखि स्वर्ग त जान सकिँदैन भनेदेखि परमधाम त टाढो छ। मलाई चौका, मैले राज्यप्रति मलाई त यति भक्ति छ, अनि हामीले गरेको भक्ति हामी सुन्दर साथीहरूलाई भक्तहरूलाई सुनाउँछौँ, मेरो त यति भक्ति छ महाराज, आँसु धर धर झर्छ, म त मान्छेको अगाडि पनि रुन्छु। रुनु पर्दैन, रुन आउँछ, हैन? प्रयास गरिराख्नु पर्दैन, अगाडि सुन्दैछौँ भनेदेखि भक्ति यदि भित्रबाट प्रकट गर्नु छ भनेदेखि भागवत सुन्नुहोस्। ज्ञान यदि चाहिन्छ, कस्तो ज्ञान भन्दाखेरि ज्ञान भएर लड्ने ज्ञान होइन, पूर्ण ज्ञान। आधा गगरी पानी छलकत जाते भन्छ नि, आधा गाग्री हैन, आधा गाग्रो पानी त जतिको बाटोमा टाउकोमा लिएर हिँड्दाखेरि छल्केको छल्कै गर्छ, तर भरियो भनेदेखि कति शान्त हुन्छ। त्यसै गरी यो श्रीमद् भागवत भनेको भक्ति, ज्ञान र वैराग्य। किनभनेदेखि जीवनमा भक्ति बिना शून्य हो। किनभने भक्ति बिनाको ज्ञान लङ्गडो हुन्छ भनेदेखि अनि ज्ञान बिनाको भक्ति पनि अन्धो हुन्छ। अलिकति ज्ञान हुनुपर्छ। कसरी भन्दाखेरि हेर्नु है, एउटा कुरा ध्यानले सुन्नु ल, मतिर हेर्नु नत्र गाडी छुट्छ नि फेरि। हेर्ने राधे राधे लेखेको हुन्छ नि सडकको छेउमा, नजर हटी त दुर्घटना घटी, हैन? ध्यान दिनुहोस्। भक्तिको कुरा हुँदै थियो। बिना भक्ति हामीले के पनि गर्ने। मलाई एउटा कुरा याद आयो, बोलो श्री कृष्ण कन्हैया लाल की। भक्ति हामीले गर्छौँ, हेर्नुहोस् यो कुरा खालि बुझ्ने हो, तर्क वितर्क र झगडा गर्ने होइन। मुसर्नी माई, ठाटी माई, चुरिया माई, गढी माई, हैन, देवी माई, काली माई, भद्रकाली माई, अनेक कति माई। माई भनेको के हो यति बताइदिनुहोस् त। कोही आवाज आएन, भात खाएर आउनु भएको रहेन जग्गामा। माई भनेको के हो? आमा, हैन? अनि माई भनेको आमा हो। आमाको अगाडि म हजुर आमाहरूलाई सोध्छु, हजुरहरूको अगाडि हजुरकै छोराछोरीलाई कसैले ल्याएर दुई टुक्रा बनाइदियो भनेदेखि हजुरले आशीर्वाद दिनुहुन्छ? खोइ भन्नुभएको दिनुहुन्छ? जब संसारको आमाले आशीर्वाद दिनुहुन्न भनेदेखि मुसर्नी माई, ठाटी माई, गढी माई, चण्डी माई, देवी माई, काली माई भनेको त जगतको आमा, संसारको आमा। कि त्यो आमाको अगाडि अबोध निर्बल त ताकत नभएको पशु पक्षीहरूलाई बलि दिँदाखेरि अनि त्यो आमाले के आशीर्वाद दिनुहुन्छ? बुझ्ने कुरा हो। कहाँबाट आयो परम्परा, कहाँबाट निक्लियो भनेको मतलब हामीले यदि बलि दिएका छौँ, बलि दिने व्यक्तिहरूमा भक्ति छ, परमात्माप्रति श्रद्धा पनि छ, आस्था पनि छ, तर भक्ति भएर पनि त्यो भक्तिमा ज्ञान छैन। ज्ञान नहुँदाखेरि त्यो भक्ति अन्धो हुँदो रहेछ अनि अन्धो व्यक्तिलाई हिँड्न गाह्रो पर्छ, कहाँ पुगिन्छ थाहा हुँदैन। डोर्याउने मान्छे चाहिन्छ। डोर्याउने मान्छे गुरुजन सन्त महापुरुष शास्त्र सुनेर पनि यदि डोरिएर हामी राम्रोसँग सही बाटोमा लागेन भनेदेखि फेरि बार बार डोर्याउनको लागि कोही पनि आउँदैन। त्यही भएर भक्तिमा अलिकति ज्ञान हुनुपर्छ। नत्र भनेदेखि हेर्नुहोस्, बङ्गालमा, उडिसामा, बङ्गाल उडिसाको भारतको के कुरा गर्नु, हामी आफ्नै नेपालको कुरा गऱ्यौँ न, होइन? कति बलि हुन्छ। भक्तिमा अलिकति ज्ञान हुनुपर्छ। हामीमा भक्ति छ तर भक्तिको गरिरहेका छौँ, तर भक्ति हामीले बलि दिएर स्वर्गको चाहना गर्छौँ, तर स्वर्ग होइन, हामीले स्वर्ग जान पाउँदैनौँ। के हुन्छ त्यो अगाडि पढ्नु होला शास्त्रमा। भन्नुको भावार्थ भक्तिमा ज्ञान हुनुपर्छ, ज्ञानमा भक्ति हुनुपर्छ। यदि भक्ति आयो जीवनमा भनेदेखि ज्ञान खोजिराख्नु पर्दैन है। राधे राधे। कोही आवाज आएन नि। यदि हामीले भक्ति हाम्रो जीवनमा आयो भनेदेखि हामीले ज्ञानको पछाडि भाग्नु पर्दैन, किनभनेदेखि भक्ति आइसकेपछि ज्ञान निश्चित छ। तर कस्तो भक्ति भन्दाखेरि त्यो भक्तिमा अलिकति गाइड गर्ने, बाटो डोर्याउने, जसलाई गुरु भनिन्छ, सन्त भनिन्छ, शास्त्र भनिन्छ, सत्सङ्गमा जानुपर्छ, सुन्नुपर्छ। अनि ज्ञान आइसकेपछि के हुन्छ भन्दाखेरि वैराग्य आउँछ। हेर्ने, भक्ति आएपछि ज्ञान आउँछ यो निश्चित छ, तर ज्ञान आएर भक्ति आउँछ भन्ने निश्चित छैन। त्यही भएर श्रीमद् भागवत कथा भक्ति, ज्ञान अनि वैराग्य। वैराग्य भनेको के भन्दाखेरि होइन, दुईजना साथीहरू, एउटा त्यागी थियो अनि एउटा सङ्ग्रही थियो। सङ्ग्रही भनेको के भन्दाखेरि होइन, क्रेडिट कार्ड ब्याङ्कबाट लिएर जे पाए त्यो किनेको किनै गर्ने। क्रेडिट कार्ड भयो भने त यसो सपिङ मलमा जाँदाखेरि पनि, कहीँ जाँदाखेरि दोकानमा गए पनि यसो पसेपछि खल्तीमा पैसा नभए पनि किन्न त मन लाग्छ नि, केही छैन यसो दियो सामान किनेको किनै किनेको, थुप्राको थुप्रै थुप्राको थुप्रै। सङ्ग्रही र एउटा त्यागी दुईटा मित्र थिए। त्यागी मित्रले भन्थ्यो कि मित्र हेर, यो त्याग गर्यो भनेदेखि परमात्मा पाइन्छ, जति नै सङ्ग्रह गरे पनि तिमीले एक दिन त्याग गर्नुपर्छ। त्यागको भावना अहिलेदेखि नै लिएर आऊ, नत्र भनेदेखि तिमीलाई सङ्ग्रहले एक दिन रुलाउँछ, रुवाउँछ एक दिन भनेर भन्दा सङ्ग्रहीले भन्थ्यो होइन, त्यागमा के ताकत छ, सङ्ग्रह गर्नुपर्छ। अनि त्यागी मित्रले चाहिँ खल्ती पनि राखेको रहेनछ र सङ्ग्रही मित्रले चाहिँ 4-5वटा खल्ती राख्ने ठाउँमा 10-15वटा खल्ती राखेर यता नि राख्ने, यता नि राख्ने, यता नि राख्ने। अनि त्यसो भनेको एक दिन दुवै मित्र बाँके बिहारीजीको दर्शन गर्नको लागि यमुनाजीमा जाँदा यमुनाजीमा बाढी आइरहेको रहेछ। अब यमुनाजी कसरी पार गरेर जाने, बाँके बिहारीको दर्शन कसरी गर्ने? बाँके बिहारीको दर्शन सङ्ग्रही नाच्न थाले, हे मित्र हेर, मैले भनेको थिएँ तिमीले सङ्ग्रह गर भनेर, तिमीले पैसा सङ्ग्रह गरेनौ, अब हेर तिमीले बिना पैसा यो नदी पार गरेर जान सक्दैनौ, नाउ चढ्नुपर्छ, नाउ चढ्दाखेरि माझीलाई पैसा दिनुपर्छ, अब कसरी पार हुन्छौ तिमी? मसँग त पैसा छ, मैले सङ्ग्रह गरेको थिएँ भनेर भन्दा त्यागी मित्रले भने यदि बाँके बिहारीजीको इच्छा भयो भनेदेखि मलाई नाउमा चढाएर लिएर जानुहुन्छ, म नत्र भनेदेखि यहीँ बस्छु भनेर बाँके बिहारीको कीर्तन गर्न थाले भगत। अनि मित्रले यसो सोचे, अब मेरो मित्र सँगै आएको जाउँ, किन म केही छैन, केही घमण्ड नगर, म पैसा तिरिदिन्छु, नाउमा बसेर हिँड भनेर नाउमा बसाएर अनि लिएर पार हुने बित्तिकै फेरि सङ्ग्रही नाच्न थाल्यो। हेर, मैले पैसाको सङ्ग्रह नगरेको भएदेखि तिमी र म दुई नाउ पार गर्न सक्दैन थियौँ। ध्यानले सुन्नु होला नि, गाडी छुट्छ नत्र फेरि। मैले पैसा सङ्ग्रह नगरेको भएदेखि हामी दुवै पार हुन सक्दैन थियौँ। त्यतिखेर त्यागी मित्र कमरमा हात लगाएर नाच्न थाले, मित्र तिमी हार्यौ, तिमी हार्यौ भनेर। मैले कसरी हारेँ? किनभनेदेखि तिमीले हार्यौ, त्यसको कारण के हो भन्दाखेरि तिमीले सङ्ग्रह गर्यौ अनि त्यो सङ्ग्रह नगरेको भएदेखि पार हुन सक्दैन भनेर घमण्ड गर्दै थियौ। तर नदी पार भइसकेपछि माझीलाई तिमीले पैसा निकालेर त्याग नगरेको भएदेखि हामी दुवै पार हुन सक्दैन थियौँ। राधे राधे।
राधे राधे।
भन्नुको भावार्थ के हुँदो रहेछ भन्दाखेरि जीवनमा जति नै सङ्ग्रह गरे पनि त्याग्नु नै पर्दछ। श्रीमद् भागवत कथा श्रवण गरिसकेपछि त्यागको भावना हामी भित्रबाट भित्रबाट जागृत भएर आउँछ। त्यही भएर भागवतमा चारवटा अक्षर आउँछ, भागवत, भक्ति, ज्ञान, वैराग्य र त्याग। हामीले नियमले कथा श्रवण गर्यौँ भनेदेखि हाम्रो जीवनमा चारैवटा चिजहरू आउँदछ। त्यो श्रीमद् भागवतमा हामीले हिजो यस्तै अलिअलि कुराहरू पनि श्रवण गरिराखेका थियौँ। त आउनुहोस्, म अलिकति अमर कथातिर जान्छु, किनभनेदेखि श्रीमद् भागवतको प्रथम स्कन्धमा धर्मको विषयमा वर्णन आउँछ। शौनक आदि ऋषिहरूले सुतजी महाराजलाई मध्यमा राखेर हात जोडेर प्रश्न गर्नुभयो। कहाँ भन्दाखेरि हेर्नुहोस्, एकचोटि शौनक आदि ऋषिहरूलाई मनमा इच्छा भयो कि ठुलो एउटा यज्ञ गर्ने इच्छा भयो। परमात्मासँग गएर हात जोडेर भन्नुभएको, प्रभु ठुलो यज्ञ हवन गर्ने इच्छा छ, कुन ठाउँमा गर्ने भनेर भन्दा परमात्माले एउटा चक्र छोडिदिनु भयो। अनि त्यो चक्र निमिष मात्रामा एउटा अरण्य भनेको जङ्गल हो, त्यो जंगलमा गएर निमिष मात्रमा गएर त्यो अरण्यमा चक्र खसिर्स भयो। त्यही भएर त्यस स्थानको नाम राखियो नैमिषारण्य। राधे राधे। आवाज आएन? राधे राधे। नैमिषारण्य नाम राखियो। अनि त्यो नैमिषारण्यमा अब 88,000 सन्त गुरुजन महात्माहरू सबै बस्नु भएर मध्यमा सुतजी महाराजलाई राखेर प्रश्न भयो कि धर्मको विषयमा प्रश्न गर्नुभयो। के भयो भन्दाखेरि सबैभन्दा पहिलो प्रश्न, 6वटा प्रश्न गर्नुभयो, जीवको कल्याण कसरी हुन्छ? ध्यानले सुन्नु होला नि, यन्त्र गाडी चोट नभए। जीवको कल्याण कसरी हुन्छ? अब जीव र आत्मा भनेको के हो? आत्मा भनेको के हो? जीव भनेको के हो? हामी भोलि सुन्न सक्छौँ है। शास्त्रमा परमात्मालाई जब कृष्णलाई परब्रह्म परमात्मा भनिएको छ भनेदेखि श्री कृष्ण परमात्मा देवकीको गर्भबाट जन्म लिएर आउनुभयो। गर्भबाट जन्म लिने त परब्रह्म हुन सक्नुहुन्न, जन्म लिनेको मृत्यु हुन्छ। तर परमात्मा यदि परब्रह्म हो भनेदेखि फेरि देवकीको गर्भबाट कसरी जन्म लिएर आउनुभयो? कसरी परब्रह्म? देवकीको गर्भबाट जन्म लिएर पनि परब्रह्म कसरी बन्न सक्नुहुन्छ? कति राम्रो हेर्ने, जसले कृष्णलाई मान्दैनन् हैन, कृष्णजीलाई केही फरक पर्दैन। तर आजकल कतिपय नमान्नेहरू निक्लेका छन् हैन, राज्यलाई केही पनि फरक पर्दैन, कृष्णजीलाई केही फरक पर्दैन। तर अझ किन?